फिक्का हुँदै गएको अवस्था छ। नेपालको सङ्घीय संरचनालाई जीवन्त बनाउनका निम्ति समावेशी लोकतन्त्रको मूल मुद्दामा केन्द्रित हुने राजनीतिक विचारधाराका साथीहरू एक ठाउँमा जम्मा हुने प्रक्रिया प्रारम्भ भएको छ। यो संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचनालाई प्रस्तावित गर्ने, यो संविधानलाई सर्वस्वीकार्य बनाउँदै लिएर जाने, सबै नेपाली जनताले आफ्नो अपनत्व महसुस गर्न सक्ने गरी यो संविधानको स्वीकार्यता बढाउँदै जाने शक्तिहरू एकत्रित हुँदै गइराखेको अवस्था छ। मूल काङ्ग्रेस पार्टीका साथीहरू नेतृत्व पङ्क्ति यहाँ हुनुहुन्छ, नेपाल लोकतान्त्रिक फोरमका साथीहरू यसको नेतृत्व पङ्क्तिलाई अझ सुदृढ बनाउनका निम्ति अहिले नेपाल कम्युनिस्ट अधिनायकवादतर्फ जान्छ भन्ने चिन्ताले पनि नेपाली जनताहरूको ठुलो हिस्सा चिन्तातुर भइराखेको बेलामा लोकतन्त्रका पक्षधर शक्तिहरू, राष्ट्रियतालाई बलियो बनाउने शक्तिहरू संविधान संशोधनको माध्यमबाट मधेसको चाहिँ आन्दोलन र मुद्दालाई सम्बोधन गर्न चाहने, थारूहरूको आन्दोलन देशमा उठेको छ, यो आन्दोलनलाई सम्बोधन गर्न चाहने, सीमान्तकृत चाहिँ समुदायको, दलितहरूको, महिलाहरूको, पछाडि परेका क्षेत्रहरूको, आदिवासी जनजातिहरूको सबैको आन्दोलनलाई संविधान संशोधनको माध्यमबाट, संवादको माध्यमबाट, सहमतिको माध्यमबाट, एकताको माध्यमबाट हामीले मुलुकका समस्यालाई सम्बोधन गर्ने जुन प्रक्रिया प्रारम्भ गरेको छौँ, नेपाली काङ्ग्रेसको काँधमा रहेको ऐतिहासिक जिम्मेवारीलाई निर्वाह गर्ने जुन काम हामीहरूले गरेको चाहिँ थियौँ, आज नेपाल लोकतान्त्रिक फोरमका साथीहरू काङ्ग्रेससँगै हामी एक ठाउँमा एकीकृत भएर, एकीकरण भएर यी मुद्दाहरूलाई साझा ढङ्गले उठाउँछौँ। मुलुकलाई हिंसातर्फ जान दिँदैनौँ। मुलुकमा विभाजन चाहनेहरूलाई, देशको सामाजिक संरचनामा मतभेद सिर्जना गर्ने शक्तिहरूलाई परास्त गरेर एकताको भावधारालाई बलियो बनाउन चाहने शक्तिहरू एकत्रित हुँदै गएको अवस्था छ। चुनावको चाहिँ सङ्घारमा एउटा नयाँ चेतनाको प्रारम्भ भइराखेको छ नेपालमा। हामी कम्युनिस्ट अतिवादतर्फ जाने, घृणाको राजनीति गर्ने, उग्रताको राजनीति गर्ने विचारलाई भन्दा सौम्यताको, मेलमिलापको, सहमतिको बाटोतर्फ जाने विचारधारालाई बलियो बनाउने यत्नमा छौँ। मुलुकमा अहिले पनि संविधान संशोधनको माध्यमबाट विभिन्न आन्दोलनहरूलाई, अघि मैले भने मधेसको आन्दोलनलाई, आदिवासी जनजातिको आन्दोलनलाई, थारूहरूको आन्दोलनलाई, सीमान्तकृत जनताको चाहिँ आशा र अपेक्षाहरूलाई, दलितहरूको आकांक्षाहरूलाई, महिलाहरूको चाहिँ अधिकारलाई अझ बढी संरक्षित गर्ने मुद्दालाई एक ठाउँमा बसेर हामी यी विषयहरूलाई सम्बोधन गर्ने मूल राजनीतिक प्रतिबद्धता सहित दुईटा पार्टीको एकीकरणको प्रक्रियामा आज हामी यहाँ आएका छौँ। म आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई र उप प्रधानमन्त्री नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष माननीय विजयकुमार गच्छदारज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धेरै लामो प्रयास पछाडि दुवैजना नेताहरूलाई उहाँहरूको अगाडि छ यो प्रति, त्यो प्रतिलाई चाहिँ देखाइदिनुहोस् भन्ने म अनुरोध। अब यस पछाडि म माननीय मन्त्री जितेन्द्र देवजीलाई के कुरा सार्वजनिक चाहिँ गर्नुभयो दुईजना नेताले, त्यो पढेर सुनाइदिन चाहिँ म आग्रह गर्न चाहन्छु। त्यस पछाडि हाम्रो
पार्टी बीचको एकीकरणको सिलसिलामा जुन राजनीतिक सहमति पत्र तयार भएको छ त्यो म यहाँहरूको बीचमा वाचन गरेर सुनाउन चाहन्छु। नेपाली कांग्रेस र नेपाल लोकतान्त्रिक फोरमको एकताका लागि भएको सहमति पत्र। मुलुकको राजनीतिलाई अधिनायकवादतर्फ धकेल्ने प्रयत्न अहिले भइरहेको स्पष्ट छ। यस परिस्थितिमा नेपालको संविधानको लोकतान्त्रिक जगलाई अझ सुदृढ एवं सर्वस्वीकार्य बनाउनु हामी सबैको कर्तव्य हो। नेपाली कांग्रेस र नेपाल लोकतान्त्रिक फोरम यस कर्तव्यप्रति प्रतिबद्ध रहँदै क्रियाशील रहने संकल्प गर्दछौँ। यस परिप्रेक्ष्यमा संविधान निर्माण गर्दा हामी दुई दलहरू समेत बीच भएको 16 बुँदे सहमतिले पनि संविधानलाई थप स्वीकार्य बनाउने आधार प्रदान गरेको कुरा हामी पुनर्स्मरण गर्न चाहन्छौँ। यसै कुरालाई हृदयङ्गम गर्दै थारू, मधेसी, जनजाति, आदिवासी, महिला, दलित, मुस्लिम र सीमान्तकृत समुदाय लगायतको हक अधिकार सम्बन्धमा नेपाल लोकतान्त्रिक फोरमले उठाउँदै आएका मुद्दालाई सम्बोधन गर्न नेपाली कांग्रेस सदाझैँ प्रतिबद्ध छ।
यस प्रतिबद्धतालाई मूर्त रूप दिन हामी दुवै दलहरूले संविधान संशोधनको प्रयास व्यवस्थापिका संसदमा गर्यौं। संविधान संशोधन हुन सकेन। आगामी दिनमा यो कार्य सम्पन्न गर्नु हाम्रो साझा जिम्मेदारी हो। लोकतान्त्रिक संस्थाहरूलाई अझ सबल बनाउँदै मुलुकलाई समृद्धितर्फ अघि बढाउने विषयमा हामी दुवै दलको समान मान्यता रहिआएको छ। साथै थरुहट र मधेस आन्दोलनको सिलसिलामा गिरफ्तार भएका व्यक्तिहरूको मुद्दा राजनीतिक हो भन्ने नेपाली कांग्रेसले मानि आएको छ। तसर्थ यस क्रममा बन्दी हुनुभएका निर्दोष नागरिकहरूको मुद्दा फिर्ता गरी रिहाई गर्न सरकारसँग आवश्यक पहल गर्न हामी दुवै दल सहमत छौँ। माथि उल्लेखित आधारमा नेपाली कांग्रेस र नेपाल लोकतान्त्रिक फोरम एक आपसमा एकता गर्न सहमत भएका छौँ। एकतापछि नेपाली कांग्रेसको सांगठनिक संरचनामा केन्द्र, प्रदेश, जिल्ला, नगर र गाउँसम्मका नेपाल लोकतान्त्रिक फोरम र यसका भातृ भगिनी संस्थाहरूको संरचना एवं सदस्यहरूको यथोचित समायोजन गर्न हामी दुवै दल सहमत भएका छौँ। शेरबहादुर देउवा, सभापति, नेपाली कांग्रेस, विजयकुमार गच्छदार, राष्ट्रिय अध्यक्ष, नेपाल लोकतान्त्रिक फोरम, असोज 29, 2074। धन्यवाद।
निम्ति आग्रह गर्छु।
जय नेपाल, जय नेपाल। अझै जोडले भनौँ। सम्माननीय प्रधानमन्त्रीजी, प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेपाली कङ्ग्रेसका नेतागण, नेपाल लोकतान्त्रिक फोरमका नेता साथीहरू, यस कार्यक्रममा सहभागी लोकतन्त्र र प्रजातन्त्रप्रति प्रतिबद्ध र आस्थावान सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिले म नेपाल लोकतान्त्रिक फोरमको राष्ट्रिय अध्यक्ष जो अहिलेसम्म छु, अहिलेसम्म भर्खरै अहिलेसम्म छु, म लोकतान्त्रिक फोरम पार्टीको तर्फबाट, मेरा नेता साथीहरूको तर्फबाट र 10 वर्षसम्म मलाई यो पार्टीमा सहयोग गर्नुहुने मेरा सम्पूर्ण नेता साथी, कार्यकर्ता साथीहरू जो यहाँ आउनु पनि भएको छ, म उहाँहरूको तर्फबाट, सबैको तर्फबाट तपाईँ नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजी, आदरणीय नेता रामचन्द्र पौडेलजी, पदाधिकारी गण सबैलाई म स्वागत अभिवादन गर्न चाहन्छु। तपाईँहरूलाई अनौठो नमान्नुहोला मैले स्वागत अभिवादन गर्दा। आज कस्तो संजोगको दिन छ कि 2064 साल माघ 18 गते, कस्तो संजोग यो, मैले आज बिहान मात्रै सोचेँ। म 40 वर्ष अगाडिको कुरा सम्झिन सक्छु, डे, टाइम, घटना, नाम सम्झिन सक्छु। आज बिहान उठ्दा मैले यो आज त हाम्रो दुईटा पार्टीको बीचमा एकीकरणको घोषणा हुँदैछ। कस्तो संजोग, 2064 साल माघ 18 गते, तपाईँहरू धेरैले थाहा छैन होला, तर यहाँ आदरणीय नेता सभापति शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, शशाङ्क कोइरालाजी, शेखर कोइरालाजी, नोना कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न, नोना आमाजी, अर्जुन नरसिंह, रामशरण महत, चक्र बास्तोला, थुप्रै थुप्रै नेताहरूको बिचमा मैले यो आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको पितातुल्य नेता को उपस्थितिमा म यो बालुवाटारबाट नेपाली कांग्रेस परित्याग गरेँ। साथीहरू, मेरो यो भावुकताको क्षण 1 मिनट 2 मिनटको क्षणले सायद तपाईँको हृदयलाई पनि उद्वेलित गरिया होला, तपाईँको आँसु आँखामा पनि आँसु रसाएको होला। आज कस्तो संजोग, मैले त्यो दिन बालुवाटारबाट गिरिजा दाजुलाई मैले भने, नेपाली कङ्ग्रेसका नेत्री नोना कोइरालालाई मैले भने, उहाँले मलाई बेटा भनेर सम्बोधन गर्नुहुन्थ्यो अप्ठ्यारोसँग। म पार्टी आज छोड्दैछु, मेरा साथीहरू नरसिंह केसी, चक्र बास्तोलाहरू हात पक्रेर मलाई बसाउनु भयो, पार्टी नछोड, अरू तिमीलाई जे चाहन्छौ जे गर्छौ पार्टीभित्र गर। मैले पार्टी छोडेँ यो घोषणा गरेर कि म मधेसमा जाँदैछु, म तराईको भूमिमा जाँदैछु, जहाँ आन्दोलन उठेको छ, जहाँका जनता उत्पीडित छन्, मधेसी जनता उत्पीडित छन्, राज्यबाट शोषणमा परेका छन्, थारूहरू जनजातिहरू राज्यको पहुँचबाट वञ्चित भइरहेका छन् भन्ने सवालमा आन्दोलन भइरहेको छ। नेपाली कङ्ग्रेसले समय सापेक्ष नेपाली जनताको भावनालाई, मागलाई, चाहनालाई बुझ्नुपर्छ र नेपाली कङ्ग्रेसले जो तराई र मधेस नेपाली कङ्ग्रेसको भोट ब्याङ्क हो, त्यो तराई र मधेस आदिवासी जनजाति आज काङ्ग्रेसको हातबाट खुस्किँदैछ। त्यसैले समय सापेक्ष मागको आवश्यकता अनुसार नेपाली कङ्ग्रेसले आफ्नो रणनीति, आफ्नो सोचाइ, आफ्नो कार्यक्रमलाई बनाउन सक्नुपर्छ। नेपाली कङ्ग्रेस आज म छोडेर जाँदैछु। गिरिजा दाजुले पटक पटक भन्नुभयो, तिमी बस, आदेशात्मक शब्दबाट सुशील कोइराला दाईलाई हराउँदै हुनुहुन्थ्यो, विजयले के भन्दैछ सुन, उसको कुरा बुझ, यसलाई समाधान गर। तर त्यो हुन सक्ने थिएन र म बालुवाटारबाट, त्यो दिन बालुवाटार भाव विहल थियो, सबै मेरा पुराना साथी पार्टी परित्याग गरेर जाँदा 2064 साल चैत्र 28 गते हुने चुनावमा म नेपाली आफ्नो सुनसरी र मोरङ दुईटा ठाउँबाट चुनाव जितेर आएर म पहिलो भेटघाट गिरिजा दाजुलाई भेट्न आएको। आज कस्तो संजोग छ कि 10 वर्षपछि आज यही बालुवाटारमा मैले चाहेको थिएँ। हिजो राति नै मैले रामचन्द्रजीलाई, शेर्पा दाईलाई भन्दै थिएँ कि भोलि हामी एकताको घोषणा गरौँ, पत्रकारहरूलाई बोलाउँ, यो सानो घटना होइन। 10 वर्षसम्म मेरा साथीहरू, नेपाली कङ्ग्रेसमा भएका साथीहरू सधैँ जहाँ भेट भए पनि सडक चौराहामा, बाटोघाटोमा, सदनमा, संविधान सभामा मेरा बहिनीहरू, मान्य सदस्यहरू, भाइहरू, दाईहरू जो भेटे पनि अब फर्किनुहोस् नेपाली कङ्ग्रेस, तपाईँ संविधान बनाउन भूमिका गर्दै हुन्छ। संविधान बन्नुभन्दा अगाडि पनि त्यही आवाज थियो, संविधान बनिसकेपछि त्यो आवाज झन् चर्केर गयो कि अब संविधान बनाउने तपाईँले भूमिका गरिसक्नुभयो। 16 बुँदे सहमति मैले गराउनलाई भूमिका गरेको तपाईँहरूलाई सर्वविदितै छ। लोकतन्त्रको रक्षाको लागि म आज यत्रो एउटा साहसपूर्ण निर्णय, मलाई परवाह छैन मेरो पछाडि कतिले विरोध गरिरहेका होलान्, अहिले पनि विजय गच्छदारले हाम्रो पार्टी विलय गरिदिए, मिलाइदिए, धेरै मान्छे मलाई छोडेर पनि जाँदै होलान्, जाने क्रम पनि होला, तर मलाई पुरा विश्वास छ त्यो सबै कुरा केही पनि होइन। सानोतिनो मलाई थोरै मात्रै नसा असर पराउनु पर्ने कुरा हो। तर आज इतिहासको यो संजोग कि बालुवाटार प्रधानमन्त्रीको निवासमा आज दुईटा पार्टीको एकीकरण भएको छ। विजय गच्छदार नेपाल लोकतान्त्रिक फोरमको अध्यक्ष आज तपाईँहरूको बिचमा छ। त्यसैले आउने चुनाव 10 गते मङ्सिर 10 गते र मङ्सिर 21 गतेको चुनावलाई म नेपाल लोकतान्त्रिक फोरम पार्टीको तर्फबाट म एक्लै कोहीसँग मिलेर सामना गर्छु, चुनाव म एक्लै लड्छु। पार्टीलाई 10-10 वर्षसम्म मैले सिंचेको, हजारौँ कार्यकर्ता बनाएको, झन्डै 3 लाख मत, अहिलेको लोकल चुनावको मत नहेर्नुहोस्, तर मङ्सिर 4 गतेको चुनावमा प्रत्यक्षतर्फ 3.13% मत हाम्रो पार्टी, मेरो नेतृत्वमा रहेको पार्टीले ल्याएको हो, लोकतान्त्रिक पार्टीले।
जय नेपाल, जय नेपाल। अब हामी।
उपप्रधानमन्त्री विजय गच्छदारज्यू, नेपाली कांग्रेसका नेता साथीहरू, उपस्थित सम्पूर्ण लोकतन्त्र प्रेमी दिदीबहिनी दाजुभाइहरू, पुनः नेपाली कांग्रेसमा समाहित हुनुभएकोमा म उहाँहरूलाई हाम्रो पार्टी नेपाली कांग्रेसको तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। बिहान घरबाट परदेश लागेको एउटा छोरा बेलुका साँझ घर फर्कँदा परिवारजनहरूलाई जुन उत्साह, जुन आनन्द, जुन खुसियाली छाउँछ, आज यहाँ त्यही कुरा भइरहेको।
आज हाम्रो पार्टी नेपाली कांग्रेसलाई जतिसुकै कमजोर गराउन खोज्ने ताकतहरू भए पनि आज विजयकुमार गच्छदार र उहाँ अरू सबै साथीहरू, उहाँको पार्टीका साथीहरू, यो समुदायका साथीहरू सबै आज पार्टीमा एकताबद्ध छ। यस मानेमा विजय गच्छदारजी लगायत सबै साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु पार्टीमा र बधाई दिन चाहन्छु। उहाँलाई आफ्नै पार्टीको नेताको रूपमा मान्छ, त्यसैले चाहिँ नि अब धेरै कुरा मलाई के भन्नु छैन। अब उहाँले जो आज एकता भएको छ यसबाट उहाँ नेतृत्व भूमिकामा हुनुहुन्छ। उहाँले धेरै मेहनत गर्न सक्ने व्यक्ति हो, धेरै मेहनत व्यक्ति हो, उहाँ नेता हो। त्यसैले उहाँले पुरा मेहनत गरेर यो पार्टीलाई एउटा चाहिने नम्बर 1 बनाउने, एक पार्टी सबभन्दा बलियो पार्टी बनाउने काममा उहाँ सफल हुनुहुन्छ, लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले अहिले अरू एक दुईवटा कार्यक्रमहरूमा जानुपर्ने हुनाले म धेरै लामो समय बोल्न सक्दिनँ, टाइम छैन मसित, त्यसैले म माफी चाहन्छु। यस पछाडि अरू पनि जो साथीहरू, अरू पार्टीका साथीहरू आउँदैछन्, उहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
यसमा हाम्रो वरिष्ठ नेताजी, महामन्त्रीजी लगायत अरू सबै नेताजीहरू हाम्रो पार्टीमा हुनुहुन्छ। उहाँहरूले तर्फबाट म स्वागत गर्दै अरू कामलाई उहाँहरूले हेर्नुहुनेछ र उहाँ